सो हाइवे चाहिँ नजाउँ होला, हाइवे नजाउँ होला, यतै जाउँ क्या। So let's move guys. So today I am taking you to a new place, new day, new vlog, हैन। सो अब मेप 200 ले चाहिँ जहिले पनि यस्तो नेचुरल प्लेसहरूमा लिएर जान्छ कि, जुन पाइ त्यही ठाउँमा लिएर जाँदैन नि त, हैन। Every ride should be fruitful क्या, केही न केही चाहिँ फाइदा हुनु पऱ्यो नि त, हैन। राइडमा मजा भएन भने, हैन, राइडमा न्यू एक्सपिरियन्स भएन भने त म सेटिस्फ्याक्ट्री हुनुपर्छ कि राइड भनेको। होइन, म त यसै घुम्न हिँडेको।
हो र?
किन कसैलाई राखिदिनु पऱ्यो?
त्यहाँ अरू मान्छे पनि थियो कि यसो यसो गरेर कहाँसम्म पुग्ने हो त?
कहाँ र यसो वरिपरि भनौँ न, कहाँ पुग्ने हो तपाईँहरू?
त्यहाँ मुलपानी।
खोइ भन्नु नि त, को को हो? हुन्छ हुन्छ, केही छैन।
कहाँसम्म तपाईँलाई पाए
हुन्छ हुन्छ,
गाडी चलाउने
म चाहिँ यत्तिकै टाइम पास भिडियो बनाउँदै हिँडिरहेको थिएँ।
कहाँ घर?
मेरो दमौली नै हो दाइ।
एकजना मात्रै ल।
हुन्छ हुन्छ, एकजना अब जो भए पनि बस्नुभयो। सो गाइज टुडे अब यस्तै हो नि त, अब दसैँको टाइममा होइन गाडीहरू पाउँदैन, अनि गाडीहरू नपाएपछि अब यसो कहिलेकाहीँ आफू गइराख्ने बाटोमा होइन यदि कसैलाई लिफ्ट दिनु पऱ्यो भने पनि दिनुपर्छ कि है। सो त्यही अवसरमा चाहिँ मैले पनि आज लिफ्ट दिने अवसर पाएँ, अवसरमा अवसर पाएँ होइन। जे जस्तै भए पनि अब यो होइन, यो छोडी जाने संसारमा चाहिँ होइन कोही कोहीलाई पनि कतै कतै छोडिदिउँ न होइन। साह्रै भावनात्मक पो गफ गरेँ त मैले सोल्टी। सो आजको डेस्टिनेसन चाहिँ हाम्रो मूलपानी है। आजको डेस्टिनेसन मूलपानी, किनभने अब बाटोमा के छोडिदिउँ त नि होइन, बाटोमै छोडिदिनु त भएन नि त। सो त्यही भएर उहाँ जहाँ जानुहुन्छ त्यहाँसम्म चाहिँ मैले उहाँलाई छोडेर चाहिँ फर्किनु पर्ने हुन्छ है गाइज। सो आम्मामा कति धेरै हो, त्यो स्कुटरमा त अझै दुई चारजना अट्थ्यो होला। सो जहिले पनि बाटो हिँड्दा चाहिँ सहयोगी भावना, सहयोगी मन राख्नुपर्छ है गाइज, किनभने कहिलेकाहीँ हामीलाई पनि यस्तो पर्न सक्छ है। अलिकति रफ्तार कुदाउन पाए मजा हुन्थ्यो। अब पछाडि अब ड्याडको एजको व्यक्तिलाई लिएर हिँड्दाखेरि त कुदाउनु त भएन नि त, फेरि धेरै अलि अनिजी तालले बस्नु भएको छ कि अलि पछाडितिर, फेरि ठ्याक्क उकालोमा होइन हल्कै एक्सिलेटर बटाऱ्यो भने पछाडि ब्याक फ्लिप हुनसक्छ नि त। सो डराई डराई कुदाउनु परिरहेको अवस्था। सो आप लोग हमें देख रहे हैं दमौली नेपाल से। एनिवेज गाइज, आज चाहिँ मैले सोच्न चाहिँ सोचेको थिएँ होइन तनहुसुर जाने भनेर, तर तनहुसुर जानु पाइएन। तैपनि अब जस यो बाटो चाहिँ तनहुसुरै जान्छ होइन, अब हेरौँ कहाँसम्म पुगिन्छ।
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कहाँबाट आउनुभयो?
ए आबो खैरेनमा।
ए अब नेपालको बाटो यस्तै छ, के गर्नु। जोस नेपालमा चाहिँ सिनेरीको कोही अभाव छैन क्या, जहाँ गए पनि होइन सिनेरी चाहिँ एउटा दामी हुन्छ क्या। त्यो भ्यू हामीलाई पनि भ्यू चाहियो भिडियोमा गाइज होइन, अनि घुम्दाखेरि हामीलाई सिनेरी पनि चाहियो। एनिवेज भ्युज are views होइन। वा कस्तो दामी आकाश देखेको क्या, बबाल। थोरै अगाडि बस्नु है, उकालोमा फेरि बटार्दाखेरि हुत्तिन्छ क्या पछाडि फेरि। कस्तो राम्रो आकाश देखेको हेर्नु न।
कहाँ मूलपानी हजुरको घर?
होइन होइन, मेरो घर त दमौली हो।
हजुर हजुर।
यसो घुम्न निस्किएको थिएँ, अब बाटोमा अब उहाँले रोक्नुभयो, त्यही भएर के रहेछ भनेको अब तपाईँहरू अब गाडी नपाउनु भएको रहेछ। त्यो चाहिँ खास के हो त्यहाँ, सिमेन्ट फ्याक्ट्री हो क्या?
त्यो फ्याक्ट्री हो। सिमेन्ट फ्याक्ट्री।
ए ए अलिअलि बाइक बिग्रिरहेको थियो, अनि त्यो बाइक चाहिँ अब यसो हाइवेमा चलाएर चाहिँ चेक गरौँ भनेर हिँडेको खास।
सिमेन्ट फ्याक्ट्री कि इँटा फ्याक्ट्री के हो? हजुर। ए
अनि घाँसीकुवासम्म आएको बाइक के अरे बाटो पुरै जाम जाम खालको रहेछ क्या, अनि त्यो भएपछि हल्का कुदाएर हेर्न पाइएन।
हजुर हजुर।
खास यो बाइकको चाहिँ के छ भने कुदाउँदाखेरि चाहिँ रोकिन खोज्छ क्या, अफ हुन खोज्छ कि स्टार्ट।
ए
अब यता त झन् कुदाउनै पाइएन होइन, चेक गर्नै पाइएन कि आज। खास बनाउनु भनेर निस्केको थिएँ, त्यस्तै त्यस्तै भयो आज। अब पानी पनि परेको परे,
पानी सबै।
फेरि एक दिन परे नि हुन्थ्यो, 2-3 दिन रेगुलर परिदियो। त्यो भएपछि दसैँ त सबको त्यस्तै त्यस्तै भयो क्या। ओहो, यो कति ब्यास 11 पर्छ होइन?
मलाई पनि त्यति थाहा छैन हजुर।
हजुर पहिला कता इन्डिया हुनुहुन्थ्यो?
होइन, म नेपालमै हो, मेरो ससुराली पर्छ यहाँ।
ए ए
अनि मेरो अगाडि हिँड्ने मेरो ठुलो छोरी बुहारी, पछाडिको नानी मेरो ससुराली केटी, मेरो श्रीमती।
ए ए हजुरहरूको चाहिँ उतै आबुखेरी नै हो घर?
अब खैरेनीबाट उता जुन बिहाको छ नि मार्की
अँ, यता चाहिँ पहिला पहिला आइराख्नुहुन्थ्यो होला नि?
यस्तै चाडबाडमा यताउता।
म त पहिलोचोटि आएको कि, त्यही भएर।
ए
सो गाइज कस्तो राम्रो ठाउँ रहेछ है।
भाइ धन्यवाद है।
ए ल ल, केही छैन।
आउनुभयो।
के अरे यताबाट कता निस्किन्छ होला?
यो बाटो त यसरी फेरि उहीँ जान्छ, तलै पुग्ने बाटो हो, खास यो बाटो अहिले छैन होला।
ल हुन्छ, ठिकै छ, अलिकति पर गएर फर्किनु पर्ला। ल हुन्छ हुन्छ, केही छैन।
धन्यवाद है।
सो गाइज सेवा नै धर्म हो होइन, सेवा नै धर्म हो। अब त्यस्तै हो, मैले सोचेको ठाउँ पनि यस्तै यस्तै थियो होइन, लगभग यस्तै ठाउँतिर घुम्न जान पाऊँ भन्ने एउटा फिलिङ थियो होइन। सो त्यो फिलिङ पनि पुरा भयो है, फिलिङ पुरा भयो। अर्को पनि लिफ्ट दिने हो क्या, बाबु म थाकेँ, मलाई गाह्रो भयो, मलाई पनि लगिदेऊ न भन्छ कि जस्तो लाग्थ्यो। लैदिन्थ्यो लानुलाई त। अब एकजनालाई दिइसकेपछि यति लामो बाटो होइन, अर्कोलाई के नदिनु है।